जीवनको यात्रामा असफलता हाम्रो मार्गको एउटा हिस्सा हो, तर सफलता भनेको असफलताबाट कहिले नहार्नुमा छ। हामीले कहिले हार मान्नु हुँदैन, किनभने प्रत्येक प्रयासले हामीलाई हाम्रो गन्तव्यको नजिक पुर्याउँछ। यसैले जीवनको कुनै पनि मोडमा निराशा हुनुको सट्टा अघि बढ्नुपर्छ। हार नमान्नुहोस्, प्रयास जारी राख्नुहोस्। तपाईँको दृढ सङ्कल्प नै तपाईँको विजय हो। कुनै पनि ठुलो सपना पुरा गर्न सधैँ सजिलो हुँदैन। सफल मानिसहरूले कहिले सजिलो बाटो रोज्दैनन्, बरु कठोर परिश्रम र धैर्यता अपनाउँछन्। उनीहरूलाई थाहा हुन्छ कि महानता कठिनाइको बावजुद पनि अटल रहनुमा छ। यसैले हामीले पनि आफ्नो लक्ष्यप्रति सम्पूर्ण समर्पण र लगनशीलता देखाउनुपर्छ। जीवनको यात्रामा धेरै पटक ठेस लाग्न सक्छन्, तर तिनै चोटहरू नै हाम्रो जीवनको शिक्षक हुन्। जीवनमा ठेस लाग्नु नै सफलताको सुरुवात हो। कठिनाइहरू हाम्रा सबैभन्दा ठुला गुरु हुन्। कठिनाइहरू हामीलाई अझ बलियो र परिपक्व बनाउँछन्। त्यसैले कठिनाइमा कहिले पनि नआत्तिनुहोस्। हाम्रो सोच नै हाम्रो वास्तविकता हो। सकारात्मक सोच राख्नेले नै जीवनमा सकारात्मकता देख्छ। तपाईँले जस्तो सोच्नुहुन्छ, जीवन पनि त्यस्तै पाउनुहुन्छ। असल सोच र दृढ सङ्कल्पले मात्र हामीलाई अगाडि बढ्न प्रेरित गर्न सक्छ। सोच सकारात्मक भए काम पनि सकारात्मक हुन्छ र परिणाम पनि सकारात्मक नै आउँछ। आफ्नो लक्ष्यमा दृढ रहनु नै सफलताको मार्ग हो। समय सबैको हुन्छ, तर सही समयमा सही काम गर्ने नै सफल व्यक्ति बन्दछ। त्यसैले सधैँ सही मार्गमा हिँड्नुपर्छ र आफ्नो परिश्रमलाई निरन्तरता दिनुपर्छ। मार्मिक सफलताको लागि कठिनाइको सामना गर्न तयार रहनुपर्छ। धैर्य र परिश्रमले नै जीवनको हरेक समस्याको समाधान दिन्छ। धैर्यता नै सफलताको मूल मन्त्र हो। जीवनमा धेरै पटक हतारिएर लिएको निर्णयले हानि पुर्याउँछ। त्यसैले सही निर्णय लिनको लागि सही समयको पर्खाइमा रहनुपर्छ र धैर्यपूर्वक मेहनत गर्दै अगाडि बढ्नुपर्छ। हरेक नयाँ दिन हरेक नयाँ अवसर हो। बितेको समय फर्कदैन, तर आगामी समय तपाईँको हातमा छ। आज गरेको परिश्रमले नै भोलिको सफलताको जग बनाउँछ। आजको समयलाई सदुपयोग गर्न जान्नु नै बुद्धिमानी हो। आफ्नो क्षमता र सामर्थ्यमा विश्वास गर्नुपर्छ। तपाईँले अरूलाई हराउनु अघि आफूलाई विश्वासमा जित्नुपर्छ। आत्मविश्वास नै हरेक चुनौतीको सामना गर्ने शक्ति हो। जब तपाईँ आफूमा विश्वास गर्नुहुन्छ, तब संसारका कुनै पनि अवरोध तपाईँलाई हराउन सक्दैनन्। अवसरहरू हाम्रो वरिपरि नै हुन्छन्, तर त्यसलाई पहिचान गर्न सिक्नुपर्छ। अवसरहरू सधैँ उपस्थित हुन्छन्, तर तिनलाई चिन्न जान्नुपर्छ। समयको सही सदुपयोगले नै जीवनको दिशा निर्देशन गर्दछ। जीवनमा आउने प्रत्येक अवसरलाई सही रूपमा सदुपयोग गर्नु नै सफलताको आधार हो। हामीले हाम्रा कमजोरीहरूलाई पनि बलियो पक्षमा परिवर्तन गर्नुपर्छ। आफ्नो कमजोरीलाई पनि आफ्नो शक्तिमा बदल्न सक्नुपर्छ। कमजोरीलाई चुनौतीको रूपमा स्वीकार गर्नुहोस्, किनकि तिनीलाई जित्न सके तपाईँ सफल निश्चित हुनुहुन्छ। हामीले कहिले विगतमा अड्किनु हुँदैन। विगतलाई सुधार्न सकिन्न, तर भविष्यलाई अवश्य उज्यालो बनाउन सकिन्छ। विगतमा भएका गल्तीहरूबाट पाठ सिकेर भविष्यलाई सकारात्मक दिशा दिन सकिन्छ। जीवनमा असफलताहरूलाई स्वीकार गर्दै निरन्तर अगाडि बढ्नुपर्छ। जीवनको असली अर्थ हरेक पलको आनन्दमा छ। जीवनलाई सही अर्थमा बुझ्न सक्नेले नै साँचो खुसी प्राप्त गर्न सक्छ। खुसी कुनै बाहिरी वस्तुमा छैन, बरु आन्तरिक शान्तिमा छ। हरेक पलमा सन्तुष्ट र शान्ति खोज्न सिक्नुपर्छ। जीवनमा असफलता मात्र छैन, त्यसपछिको यात्रा नै सफलताको साँचो मार्ग हो। दृढ इच्छा शक्ति, धैर्यता, सकारात्मक सोच र आत्मविश्वासले कुनै पनि सपना साकार गर्न सकिन्छ। यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस्। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त, धन्यवाद।